साथीहरू, आफ्नो मन समुद्र जस्तै ठुलो र फराकिलो बनाउनुहोस्। ससाना खोला नाला त आफै मिसिन आउँछन्। नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा यहाँहरूलाई। आज पनि म एउटा नैतिक कथा, मोरल स्टोरी लिएर आएको छु, जुन एकदमै सान्दर्भिक छ, मन छुने खालको छ र सबैको जीवनसँग मेल खान सक्छ। अन्तिमसम्म सुन्नुहोला, हेर्नुहोला। एक समयको कुरा हो, एउटा सर्पले जुनकिरीलाई लखेट्न थालेछ, खेदाउन थालेछ। धेरै बेर खेदाइसकेपछि, लखेटिसकेपछि जुनकिरी थाकेर उभिन्छ र सर्पलाई सोधेछ, के म तिमीलाई मात्र तिनवटा प्रश्न सोध्न सक्छु? सर्पले पनि एकछिन रोकेर टाउको हल्लाउँदै सहमति जनाउँदै भनेछ, हुन्छ ल सोध। जुनकिरीले पहिलो प्रश्न सोध्छ, म तिम्रो खाद्य श्रृङ्खलामा, फुड चेनमा या आहारमा कहीँ पर्छु, कुनै भित्र पर्छु त्यसमा? सर्पले भनेछ, अह पर्दैन। फेरि जुनकिरीले दोस्रो प्रश्न सोध्यो, मैले तिमीलाई केही हानि नोक्सानी गरेको छु, तिमीलाई नराम्रो हुने काम केही गरेको छु, तिमीलाई अप्ठ्यारो हुने काम केही गरेको छु? भन्दा सर्पले भन्छ फेरि, अह तिमीले त्यस्तो केही गरेका छैनौ। तब जुनकिरीले तेस्रो प्रश्न सोध्छ, त्यसो हो भने किन तिमी मलाई अघिदेखि खेदाइराखेका छौ, लखेटिरहेका छौ यत्रो लामो समयदेखि? तब सर्पले भन्छ, किनकि म तिमीलाई यसरी चम्किएर हिँडेको देखिसहन्न, देख्न सकिनँ मैले, मलाई डाहा भयो, मलाई औडा भयो। हो साथीहरू, हाम्रो जीवनमा पनि केही मानिसहरू यही सर्प जस्तै हुन सक्छन्, जसले तपाईँलाई जुनकिरी झैँ चम्किएको देख्न चाहदैनन्। तपाईँको चमकले उसलाई कुनै हानि नगरे पनि तपाईँलाई सिध्याउन सधैँ तयार भएर बसेको हुनसक्छ, ईर्ष्या गरेर बसेको हुनसक्छ। ईर्ष्याले मानिसहरूलाई तर्कहीन र अन्धो बनाउन सक्छ। केही व्यक्तिहरूसँग तपाईँलाई हानि गर्ने कुनै कारण नहुन सक्छ, तर पनि तिनीहरू तपाईँको ईर्ष्या र खेदो गर्ने गर्छन्। अरूको सफलता वा आनन्द सहन असमर्थ हुन्छन्, अरूको सफलता देखि सहन्नन्। तपाईँको विरोध गर्न सबैसँग प्रपर रिजन, प्रपर कारण नहुन सक्छ। जसरी सर्पले औचित्य बिना जुनकिरीलाई खेदाइरहेको थियो, कहिलेकाहीँ मानिसहरूले तपाईँलाई स्पष्ट कारण बिना नै तपाईँलाई निशाना बनाउँछन्, केवल तपाईँको सम्भाव्यता र विशिष्टताको कारणले गर्दा। साथीहरू, नकारात्मक मानिसहरूले तपाईँलाई मन नपराउने कुनै कारणको आवश्यकतै पर्दैन। कोहीले कुनै तार्किक व्याख्या बिना नै तपाईँप्रति नकारात्मकता वा आक्रोश पोख्न सक्छन्, किनभने तपाईँको उपस्थितिले उनीहरूमा कमी भएको कुरालाई महसुस गर्दछन्, उनीहरूको आफ्नो कमजोरीलाई महसुस गर्न सक्छन्। तब उनीहरूले तपाईँको ईर्ष्या गर्न सक्छन्, तपाईँलाई तल देखाउन सक्छन्, कोसिस गर्न सक्छन्। जसरी जुनकिरीको चमकमा सर्पको ईर्ष्या जस्तै उनीहरू तपाईँसँग कुनै तर्क वा आधार बिना नै तपाईँलाई लक्षित गर्न सक्छन्। तपाईँको विशिष्टताको कारणले गर्दा तपाईँको विशिष्टतालाई लक्षित गर्न सक्छन् उनीहरूले आफ्नो कमजोरी लुकाउनलाई। तर साथीहरू, अरूले जे सोचे पनि तपाईँ चम्कन नछाड्नुहोस्, प्रगतिको बाटो नछाड्नुहोस्। तपाईँको सफलता वा खुसीले अरूलाई असहज बनाउँछ भने पनि अरूका लागि आफ्नो प्रकाशलाई कहिले मधुरो नगर्नुहोस्। अघि बढ्दै रहनुहोस्, उज्यालो कम नगर्नुहोस्। साथीहरू, तपाईँको सफलता वा खुसीले अरूलाई असहज बनाउँछ भने पनि अरूको लागि आफ्नो प्रकाशलाई मधुरो नगर्नुहोस्, अघि बढ्दै गर्नुहोस्, उज्यालो कम नगर्नुहोस्, किनभने ईर्ष्या गर्नेहरू त आफै किनारा लाग्दै जानेछन्। तपाईँ अघि बढ्दै जानुहोस्, उज्यालो कम नगर्नुहोस्, ईर्ष्या गर्नेहरू त आफै किनारा लाग्दै जानेछन्। हस्, धन्यवाद। यहाँहरूलाई यो मोरल स्टोरी कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला, साथै सब्सक्राइब पनि गर्नुहोला।